साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। पूर्वका 6 जिल्ला जोड्ने उत्तर दक्षिण तमोर करिडोरमा पुल नबन्दा समस्या। 3 वर्षदेखि निर्माणाधीन पुल अलपत्र। बारामा वर्षैपछि बलात्कारका घटना बढ्दै गएको प्रहरीको तथ्याङ्क। गाउँमै घटना गुपचुप पार्ने प्रवृत्तिले बढ्दो बलात्कार। र कोरोना संक्रमणको त्रास र रोजगारीका अवसर गुमेपछि मानसिक रोगीको संख्या बढ्दै। सुदूरपश्चिममा मानसिक अस्पताल नहुँदा थप समस्या। अब पूरा समाचार। पूर्वका 6 जिल्लाका नागरिकलाई सेवा पुग्ने गरी निर्माण गरिएका उत्तर दक्षिण तमोर कोरिडोर सडकमा पुल नहुँदा सर्वसाधारणलाई आवतजावतमा कठिनाई भएको छ। पुल बन्ने आशामा त्यहाँका नागरिकले 3 वर्ष बिताइसकेका छन्।
पाँचथरको कुम्मायक र तुम्बेला गाउँपालिका सिमानामा पर्ने सावा खोलामा निर्माणाधीन मोटरेबल पुलको निर्माणले गति लिन सकेको छैन। पुल निर्माण स्थलमा एकातिरको पिलर बनाएर छोडिएको छ। पुल निर्माण सुरु भएपछि खुसी भएका सर्वसाधारणहरू यतिबेला निर्माण ठप्प भएसँगै निराश बनेका छन्।
समस्या हाम्रो वारिपारिको अन्त पुल छ, यही छ होइन, हाम्रो गोरुहरू अनि धानहरू तार्न अप्ठ्यारो हुन्छ। पुल बन्यो भने सहजै हुन्छ हामीलाई, गाडीहरू चल्न सहज हुन्छ होइन, धेरै सहज हुन्छ।
संघीय सरकारको सहयोगमा उत्तर दक्षिण तमोर करिडोर लोकमार्ग आयोजनाबाट निर्माण गरिएको पुलको डिजाइनमा समस्या भएको भन्दै निर्माण ठप्प भएको हो। 40 मिटर लम्बाइ रहेको पुल निर्माणका लागि 4 करोड 70 लाखमा विनियोजन भएको छ। 2074 साल भदौ 20 गते मैनाचुली वाइपीआरजेभी फिदिमले सम्झौता गरी 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने पुल 3 वर्ष बितिसक्दा पनि अलपत्र छ।
राष्ट्रिय पुनर्संरचनाको उसमा जाने हुँदाखेरि सबै कार्यालयहरू कुन रहने कुन नरहने, त्यो गोला सडक पनि रहने नरहने कुनै टुङ्गा थिएन। नभइसकेपछि त्यहाँका कर्मचारीहरू पनि अन्त सिफ्ट भएर जानुभयो, कुनै लाइन दिने मान्छेहरू भएन त्यो बिचमा। अनि नभइसकेपछि हामीलाई अन्यल छायो। पटक पटक हामीले पत्रचार गऱ्यौँ, कोही मध्यपाडीमा जान्छ भने, कसैले स्थानीय तहमा जान्छ भने, कसैले जीविसमा जान्छ भने, कसैले पूर्वाधारमा जान्छ भने, के भने त्यो त्यत्तिकै रहिरह्यो।
धनकुटाको मूलघाटबाट चीनसँग जोडिएको तिक्तलासम्मको 304 किलोमिटर सडकका लागि उक्त पुल निर्माण सुरु गरिएको हो। पाँचथरबाट घनेन्द्र केरुङको रिपोर्ट।
बारामा वर्षैपछि बलात्कारका घटना बढ्दै गइरहेको पाइएको छ। पछिल्लो 3 वर्षमा 90वटा बलात्कारका मुद्दा दर्ता भएका थिए भने यो आर्थिक वर्षमा 5वटा मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ।
बारा जिल्लामा आर्थिक वर्ष 2074-75मा 13वटा जबरजस्तीकरणी मुद्दा दर्ता भएका थिए, जसमा 12 जना पक्राउ परेका छन् भने 3 जना अझै फरार रहेका छन्। त्यसैगरी आर्थिक वर्ष 2075-76मा सो क्रम बढेर 33वटा जबरजस्तीकरणी मुद्दा दर्ता भएका छन्, जसमा 29 जना पक्राउ परेका छन् भने 18 जना अझै फरार छन्। आर्थिक वर्ष 2076-77मा 44वटा जबरजस्तीकरणी मुद्दा दर्ता भएका छन्, जसमा 31 जना पक्राउ परेका छन् भने 15 जना फरार रहेका छन्। चालु आर्थिक वर्ष 2077-78को असोज तेस्रो हप्तासम्ममा बारामा 5वटा जबरजस्तीकरणी मुद्दा दर्ता भएका छन्, जसमा 3 जना पक्राउ परेका छन् भने 2 जना फरार रहेका छन्।
जबरजस्ती करणीका घटना सम्बन्धमा पहिला पहिला धेरै घटनाहरू चाहिँ गाउँघरमा चाहिँ बाहिर आउन नपाउने अवस्था र भित्रभित्रै मिल्ने अवस्था जुन देखिएको थियो। डाटा भन्नुपर्दाखेरि चाहिँ तपाईँको 74-75मा 13वटा मुद्दा दर्ता भएको थियो। त्यसमा चाहिँ 12जना पक्राउ परेका थिए र 3जना फरार थिए त्यो बेलामा। त्यो अनुसन्धान भइरहेको अवस्था र यो आर्थिक वर्षमा पनि 5वटा मुद्दा चाहिँ दर्ता भइसकेको छ। त्यसमा 3जना अभियुक्तहरू पक्राउ परेका छन्, 2जना फरार छन्। यसको हामी खोज तलास गरिरहेका छौँ।
बाराका ग्रामीण क्षेत्रहरूमा गाउँ स्तरमै बलात्कारका घटना हुने र त्यही मिलाउने प्रवृत्तिले यो क्रम बढ्दो छ।
समाजमा भएका महिला हिंसा जो दबाउने कामहरू भइरहेछ, यसमा चाहिँ मेरो भनाइ के छ भने महिला हिंसा जब समुदायमा समाजमा हुन्छ त्यो समुदायमा भएका महिला हिंसालाई जो समुदायमा बसेर मिलाउने समाजका बुद्धिजीवी, समाजका अगुवा, जनप्रतिनिधिहरूबाट भएको छ, त्यो एकदम बिल्कुल गलत हो।
बलात्कारका घटना न्यूनीकरणका लागि जनप्रतिनिधि र नागरिक अगुवा नै सचेत रही कडा नीति लागू गर्नुपर्ने स्थानीयको माग छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना महामारीका कारण मानिसको जीवनशैलीमा निकै परिवर्तन आएको छ। लामो लकडाउन, संक्रमितको संख्या थपिँदै जानु, बेरोजगारीका कारण आर्थिक समस्या बढ्दै जानुले पछिल्लो समय मानसिक स्वास्थ्य मुख्य समस्याको रूपमा देखिन थालेको छ।
कोरोना कहरका कारण जारी बन्दाबन्दीले नागरिकहरूमा मानसिक रोग बढ्दै गइरहेको छ। रोजगारी पनि कोरोनाका कारण गुमेपछि नागरिकहरूमा मानसिक समस्या देखा पर्न थालेको छ, जसका कारण यो अवधिमा आत्महत्या र बलात्कारका घटनामा पनि वृद्धि भइरहेको छ।
यो सोचाइको कारणले गर्दाखेरि पनि मानसिक समस्या आइरहेको हुन्छ। जस्तै हाम्रो चाहिँ प्राकृतिक जीवन जिउनु सक्नुपर्ने हो, हामीले चाहिँ प्राकृतिक जीवन जिउनुको सट्टा कृत्रिम जीवन जिइरहेको हुन्छ। मान्छे शरीरभित्रै भौतिक र अभौतिक एउटा चाहिँ फिलिङ गर्न सकिन्छ, एउटा चाहिँ देख्न, महसुस, छुन सकिन्छ।
सुदूरपश्चिम प्रदेशमा मानसिक रोगीका लागि उपचारको व्यवस्था छैन। सेती प्रादेशिक अस्पतालमा दरबन्दी भए पनि चिकित्सक अभावमा अस्पतालले सेवा प्रवाह गर्न सकिरहेको छैन।
सेती प्रादेशिक अस्पतालमा दरबन्दी त मनोचिकित्सकको छ, तर अहिले उहाँहरू हुनुहुन्न। पहिला पनि मतलब थायी दरबन्दीको साधारण तर्फको चाहिँ हुनुहुन्थ्यो। उहाँ लगभग 2 वर्ष अगाडि नै यहाँबाट सरुवा भएर गइसक्नुभयो। त्यसपछि मतलब स्वास्थ्य मन्त्रालयबाट नियुक्ति लिएर आउनुभएको थियो। उहाँ चाहिँ जेठ 22 गतेदेखि जानुभएको, फर्किनु भएको छैन।
अहिलेसम्म दरबन्दी भनेको सेती प्रादेशिक अस्पतालमा हो, जम्मा एकजना मात्रै छन्। तर यो प्रदेशमा धेरै नै विभिन्न उमेर समूहका व्यक्तिहरूमा थोरै नै धेरै मात्रामा भए पनि कसैलाई अलिक कम कसैलाई बढी केही न केही मानसिक समस्या देखा परिरहेको छ। त्यसैले मानसिक स्वास्थ्यका कार्यक्रमहरू यो प्रदेशले ल्याउनुपर्छ। जस्तो अघि मात्रै हामीले हेऱ्यौँ, एक वर्षमा 576 जनाले चाहिँ आत्महत्या गरेर मृत्यु भएको छ, खास गरी किशोर किशोरी अवस्थाका मान्छेहरू।
तनाव र चिन्ता भएपछि मानसिक समस्या आउनु स्वाभाविक हो, तर अहिले सामान्य व्यक्तिमा पनि मानसिक समस्या बढेको छ। कैलालीबाट जीवन विष्टको रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय बाँकेले नजिकै गरेका चाडपर्व दशैं, तिहार तथा छठलाई लक्षित गरी विशेष सुरक्षा योजना ल्याएको छ। चाडपर्वको समयमा हुन सक्ने चोरी, डकैती, अपराध लगायतका घटनालाई न्यूनीकरण तथा नियन्त्रणका लागि प्रहरी सक्रिय भएको हो। सुरक्षा योजना अन्तर्गत पिकेट 33 स्थानमा, हाइवे चेकिङ 4 स्थानमा, एम्बुस चेकिङ 30 स्थानमा, डग स्न्यापिङ आवश्यकता अनुसार विशेष टोली सादा पोसाक 25 जनालाई विभिन्न स्थानमा खटाइनेछ। त्यस्तै सरप्राइज चेकिङ 10 स्थानमा, मोबाइल गस्ती 10वटा, पैदल गस्ती 20वटा, सीसीटीभी निगरानी 10 जना, स्कर्टिङ 20 जनालाई राखिएको छ।
टाइम हामीले चेन्ज र ठाउँ चेन्ज गरेर हामीले चाहिँ 30वटा टोली हाम्रो चाहिँ एम्बुसिङ टोली बस्छ। एम्बुसिङ टोली रातमा हिँड्ने त्यस्ता शङ्कास्पद गतिविधि रहेका व्यक्ति तथा सवारी साधन र स्थानहरूमा चाहिँ विशेष त्यसलाई चाहिँ निगरानी गरेर चेक जाँच गर्ने गरिएको छ। इन्डिया भारतसँग चाहिँ जोडिएको चाहिँ यो नाका भएको कारणले गर्दा ती ठाउँहरूमा चाहिँ अपराधी यताबाट अपराध उता पनि उता जान सकेन, उताबाट अपराध यता पनि आउन सक्ने भएको कारणले गर्दा हामीले काउन्टर पार्टसँग पनि चाहिँ तपाईँको 12वटा हाम्रो चाहिँ सीमा प्रहरी चौकीहरू रहेका छन् र ती चौकीहरूलाई चाहिँ हामीले मिटिङमा बोलाएर चाहिँ आवश्यक निर्देशन दिइसकेका छौँ।
चाडपर्वको समयमा हुन सक्ने सम्भावित चोरी, डकैती, अपराध लगायतका घटना तथा दुर्घटनाबाट सर्वसाधारणलाई सुरक्षा प्रदान गर्नका लागि बाँके प्रहरीले जिल्लाभित्र विशेष सुरक्षा योजना ल्याएको जनाएको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। एम्बुलेन्स चालकलाई पक्राउ गरेको विरोधमा धनुषाका एम्बुलेन्स चालकहरू आन्दोलित बनेका छन्। सिराहाबन्दीपुर निवासी रमेश बुढाथोकीले जनकपुर धामबाट बिरामीलाई काठमाडौँ लैजाँदै गर्दा काभ्रेको धुलीखेल आसपासमा एम्बुलेन्स दुर्घटना भएको थियो। सोही क्रममा प्रहरीले बिरामी र चालक दुवैलाई रेस्क्यू गरी अस्पताल भर्ना गराएका थिए। उपचार पश्चात निको भएका बिरामीको केही समयपछि मृत्यु भएको थियो। त्यही क्रममा एम्बुलेन्स धनीले मृतकलाई क्षतिपूर्ति दिए पनि चालकको रिहाई हुन सकेको छैन।
यो 1 लाख रुपियाँ जुन सुनेको हामी धरौटी राख्नुपर्छ, त्यसको लागि पनि आनाकानी गर्ने, पीडित पक्षलाई 5 लाख दिइदिने, गाडी बनाउनलाई पैसा छ, अरू कामको लागि चाहिँ उहाँलाई पैसा छ भने चालकलाई किन नछोडाएको? चालकसित गलत पनि काम गराउने, जबरजस्ती राति 10:30 बजीतिर पठाउने, त्यसपछि चाहिँ त्यो चालकलाई त्यतिकै अल्पत्र छोडेर जेल चलान चाहिँ पठाउने, यो त सरासर नजायज हो।
यता चालक बुढाथोकीकी आमा मैया बुढाथोकीका अनुसार उपचारपछि छोरा घर फर्किसकेको भए पनि बिरामीको मृत्यु भएको भन्दै प्रहरीले पुनः पक्राउ गरेको थियो।
मेरो छोरालाई उहाँ त्यो एम्बुलेन्स बिमारी लग्यो, अनि उपचार गरेर घर गएछ। अनि घर गएपछि मेरो छोरा छोडिदियो, घर आएको थियो। अनि त्यो गएको भोलिपल्ट कि त्यो दिन मरेछ पछि। अनि मरेपछि यहाँ आएर अनि उहाँ पुलिसहरूले आएर लानुभयो।
एम्बुलेन्स चालकले राज्यले आफूहरूमाथि सधैँ दुर्व्यवहार गर्दै आएको बताएका छन्। सप्तरीको रूपनी गाउँपालिका कार्यालयका 3 कर्मचारीसहित 11 जनामा कोरोना संक्रमित भएपछि गाउँपालिकाको सम्पूर्ण कामकाज ठप्प भएको छ। कन्ट्याक्ट ट्रेसिङ र कार्यालय सेनिटाइज लगायतका कार्य गर्न एक साताका लागि गाउँपालिकाको सम्पूर्ण कामकाज ठप्प गरिएको हो। 2 जना कार्यालय सहयोगी र अपरेटर सहायकमा कोरोना संक्रमण देखिएपछि नियमित कामकाज बन्द गरिएको हो। अत्यावश्यक काम परेमा भने गाउँपालिका कार्यालय मार्फत नै सेवा दिइनेछ। अन्त्यमा प्रमुख प्रदेश समाचार। पूर्वका 6 जिल्ला जोड्ने उत्तर दक्षिण तमोर करिडोरमा पुल नबन्दा समस्या। 3 वर्षदेखि निर्माणाधीन पुल अलपत्र। बारामा वर्षपछि बलात्कारका घटना बढ्दै गएको प्रहरीको तथ्याङ्क। गाउँमै घटना गुपचुप पार्ने प्रवृत्तिले बढ्दो बलात्कार। र कोरोना संक्रमणको त्रास र रोजगारीका अवसर गुमेपछि मानसिक रोगीको संख्या बढ्दै। सुदूरपश्चिममा मानसिक अस्पताल नहुँदा थप समस्या। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।